नमस्ते सेवा सेवान्ने सबैलाई। र आज पनि म तपाईँहरू समक्ष एउटा अचम्मै दुःख लाग्दो एउटा खबर लिएर आएको छु। र यो खबर चाहिँ के छ भन्दाखेरि तपाईँहरूले कति दिन अगाडि सुन्नुभयो होला नेपालमा के भएको थियो भनेर। नेपालमा एउटा छोराले चाहिँ आफ्नै आमालाई ड्रग्सको लत थिएछ छोरा चाहिँलाई चाहिँ, र पैसा नपाउँदाखेरि आफ्नो आमालाई कुटेर रगत पच्छै बनाएको। त्यो म फोटो यहाँ सेयर गर्न सक्दिनँ, किन भन्दाखेरि जो जसले त्यो न्युज हेर्नुभयो थाहै छ होला। यदि अब म यहाँ सेयर गरेँ भने थुप्रोलाई नराम्रो लाग्नु सक्ला त्यो हेरेर, किनभने त्यो रगत पच्छै भएको सेयर गर्नेले पनि The Voice of the Voiceless something त्यो पेजले सेयर गर्नुभएको थियो, त्यहाँ पनि ब्ल्याक एन्ड व्हाइट गर्नुभएको थियो, किनभने यति खुन बगेको थियो। त्यो चाहिँ यस्तो अब सिचुएसन चाहिँ थियो कि त्यहाँनिर अब त्योलाई चाहिँ हाइड गर्नै पर्थ्यो, किनभने खुनहरू बेसीवाला हाल्नु दिँदैन, भाइलेन्ट उयो हुन्छ भनेर यहाँ के अरे फेसबुकको। र त्यहाँ चाहिँ मलाई यस्तो दुःख लाग्यो आफ्नो आमालाई यो सराब, यो के अरे यो रम रक्सी अब ड्रग्सहरूको लतमा लागिसकेपछि चाहिँ यस्तै हुन्छ क्या। अब कतिजनाले तपाईँहरूले सुन्नुहुन्छ होला बाउआमाले बाइक किन्दैन भनेर छोरा छोरीहरूले चाहिँ, छोरी चाहिँ हुँदैन, म प्रायःमा चाहिँ छोरी देखेको छुइनँ, हाम्रै छोराहरू, मै आफै छोरा हो, छोराहरू हुन्छ कि यो बाइक किन्दैन भनेर आमा बाउलाई कुट्ने, धम्की देखाउने, मुख छाड्ने है, यो केही भनेको जस्तो किनिदिएन भनेर प्रायः त बाइकको लागि नै खोज्छन् आमा बाउलाई। यहाँ त अहिले त लु मात्ने सामानको लागि सामान पैसा नपाउँदा पनि आमा बाउलाई कुट्नु थाल्ने। यस्तो हुनुभन्दा चाहिँ यिनीहरू चाहिँ मरेको ठिक। अब यिनीहरूको चाहिँ नि के भन्नु भने नि यिनीहरूको फर्स्ट अफ अल त के हो भन्दाखेरि सानोमै आमा बाउले कुटेर लगाम लगाउनु पर्ने हो, लगाउनु नसकेपछि लु अब साथीहरूको तहमा लागेर बिग्रियो यिनीहरू। र यिनीहरूलाई चाहिँ यिनीहरूको कर्म चाहिँ फर्केर आउँछ क्या पछि गएर चाहिँ नि। आफ्नै जब यिनीहरू नानीहरू हुन्छ, यिनीहरूको छोराछोरी त हुन्छ होला नि त एक न एक दिन त, त्यतिखेर आफूलाई लात लगाउँदाखेरि चाल पाउँछ मैले मेरो बाउआमालाई कुट्दा कस्तो लागेको थियो भनेर। मलाई एकदमै दुःख लाग्यो कुरा सुनेर। र तपाईँहरूले पनि अहिले नै बडै सुधार्नु सक्नुहुन्छ। हामीले सानोमा हेर्नु मैले हामीलाई म त्यस्तो बदमास जस्तो लाग्दैन, तर पनि बाउआमाको सिरकुना धुलाई बेल्ट खाँदै ठुलो भएको। अहिलेको नानीहरूले एक थप्पड हान्यो भने हे गरेर रुएर बिहोस भएको नाटक गरेर गर्छ। स्कुलमा हामीले धुलाई खाइ खाइ ठुलो भएको, खोइ हामीलाई कहिले केही भएन त, एक दिन दुई दिन छाप बस्थ्यो, अर्को दिनबाट ठिक हुन्थ्यो। अहिले त नानीले एक तपाईँ एक सिरकुना स्वाट्टै हिर्काउनु त सिरकुनाले हिर्काउँदा पनि आमा बाउ आइपुग्छ घरमा, स्कुलमा आइपुग्छ, सरहरूलाई कुट्नु धम्की दिनु। के हो यो अहिलेको सिस्टम र यो के भइसकेको छ अहिले जमाना? अहिले नानीहरू हेर्नु 13-14 वर्षको नानीहरू, 12-13 वर्षको नानीहरू है सोसियल मिडियातिर आम्बो नाचेर मुजरा गरेर गरिरहेको हुन्छ। तर हाम्रो समयमा त्यस्तो थिएन। हामी त यहाँ लाइट बिना पढेर हामीले यहाँनिर 2013मा यहाँ फाराबारीमा लाइन आएको खोला तरेर। अहिले नानीहरू यति पानी पऱ्यो भने स्कुल गइनँ, होमवर्क गरिनँ भन्छ, लाइट छैन भने होमवर्क गरिनँ भन्छ। अब लाइट छैन र होमवर्क गरेन। हाम्रो त लाइटै 2013मा आएको, त्योभन्दा अगाडि हामी धिब्री बत्ती बालेर पढेको। खोला स्कुल थिएन, यहाँ ब्रिज थिएन, खोला तरेर जानु पर्थ्यो। कसरी गयौँ हामी, कसरी स्ट्रङ भयौँ भन्दा साइकल काँधमा बोक्थ्यौँ, जुत्तालाई बाँध्थेँ घाँटीमा, दोहोरो लेस बाँधेर घाँटीमा हाल्थेँ, किनभने खोला तरेर मात्रै लाउनु पर्थ्यो। अर्को घुमेर जाउँ भन्यो भने यता बिट अफिसपट्टिबाट जानु पर्थ्यो, डाबग्राम भएर जान्थ्यौँ नि खोला बगेको बेलामा। बाँसको पुल बनाइन्थ्यो, त्यो पनि बग्थ्यो। कोही बेला त घाँटी घाँटी पानी तरेर घाँटीमा साइकल बोकेर पनि हामी त्यसरी पढेको। अहिलेको यो जेनेरेसन के भइसकेको छ, हुनु त म पनि यही जेनेरेसनबाटै नै छु, बट तर पनि पुरानो पनि भेटेको छु क्या हामीले अलिअलि। अहिले हेर्नु न, यहाँनिर फोन दिएन भनेर सानो नानीले सामान फ्याँक्नु थाल्छ हो, आमा बाउहरूले लु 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 ला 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 फोन ला ला भन्छ, हे गरेर कालिन्छ। त्यति त सम्हाल्नु सक्दैन अहिलेको सानो भर्खरको 3-4 वर्षको नानीलाई त सम्हाल्नु सकिँदैन प्यारेन्ट्सहरूले। म त यहाँ ट्युसन पढाउँछु, मलाई त थाहा हुन्छ। हेर्नु दिन दुनियाँ वरिपरि पनि देखेकै हो। र यो देख्दा नराम्रो लाग्यो क्या, यस्तै नानीहरू ठुलो भएर चाहिँ त्यही आमा बाउलाई कुट्ने हुन्छ। तपाईँहरूले पनि सम्हाल्नु छ भने चाहिँ अहिलेबाटै हो लगाम कस्ने। अलिकति आफ्नो आमा बाउ हो भने चाहिँ तपाईँहरूले आफूलाई लाग्छ भविष्यसम्म यसले साथ दियोस् भने चाहिँ अहिलेबाटै तपाईँहरूले तपाईँको मायाले त्यो चाहिँ बिग्रिँदैछ कि छैन त्यो चाहिँ याद गर्नु होला, नोटिस गर्नु होला। मेरो भिडियो आज यति नै थियो। मैले एउटा मान्छेलाई अलिकति यहाँनिर जागरुक गर्नुको लागि मात्रै यो भिडियो बनाएको हो, किनभने यस्तो पनि हुँदो रहेछ देखेर आफ्नो आमालाई कुटेको त्यो देख्दा मेरो मन टुक्रियो, कस्तो लाग्यो। हामी आफ्नो आमालाई टच पनि गर्नु, छुनु पनि एउटा के यसरी ठेल्नु कस्तो लाग्छ, त्यस्तो कुट्यो आमालाई कस्तो लाग्यो, राम्रो लागेन। र मेरो भिडियो हेरेर चाहिँ तपाईँहरू अलिकति सम्झिनु होला, बुद्धि पुऱ्याउनु होला। धन्यवाद। आलग्ने आनिमखोला।